हेलो साथीहरु, welcome छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ म एसआइपीमा हामीले के के मिस्टेकहरू चाहिँ गर्नु हुँदैन यदि हामी एसआइपी प्लान रेजिस्टर गर्दैछौँ वा अलरेडी रेजिस्टर गरिसक्नु भएको छ भने यी मैले यो भिडियोमा देखाएको मिस्टेकहरू चाहिँ नगर्नुहोला। र ती मिस्टेकहरूमध्ये सबसे पहिलो मिस्टेक भनेको चाहिँ सेट अ रियलिस्टिक गोल, मतलब कुनै एउटा रियलिस्टिक गोल राख्नु। यसको मतलब के हो भने तपाईँले आफ्नो रिटायरमेन्टमा कति पैसा चाहनुहुन्छ, मतलब कति पैसा चाहिँ तपाईँ बनाउन चाहनुहुन्छ एसआइपीमा इन्भेस्ट गरेर, त्यसको चाहिँ रियलिस्टिक प्राइस राख्नु। जस्तै 1 करोड 60 लाख 50 लाख यतिसम्म तपाईँ राख्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ बढी बढी 10 करोड 20 करोडको चाहिँ त्यस्तो होप नराख्नुहोस्। र त्यसको लागि के गर्नुपर्ने हुन्छ भने महिनामा धेरै पनि लगानी गर्नुपर्ने हुन्छ र धेरै समयको लागि गर्नुपर्ने हुन्छ। तपाईँले के गर्नु भने तपाईँ आफ्नो एज अहिले कति छ, मानौँ तपाईँको एज यदि 20 छ भने तपाईँ एउटा मान्छेले कति वर्षसम्म काम गर्न सक्छ, कति उमेरसम्म, जस्तै 50 वर्षसम्म गर्न सक्छ भने तपाईँले 30 वर्षको त्यसमा राख्न सक्नुहुन्छ। तर यदि तपाईँको एज अलरेडी 40 छ भने त तपाईँले 30 वर्षको एसआइपी गर्न सक्नुहुँदैन। तपाईँले 10 वर्ष वा बढीमा भए 15-20 वर्ष तपाईँले राख्न सक्नुहुन्छ। त्यसैले एउटा चाहिँ रियलिस्टिक गोल सेट गर्नुहोस्, आफ्नो एज कति छ र तपाईँले कति वर्षसम्म लगानी गर्न सक्नुहुन्छ त्यो हिसाबले तपाईँ सेट गर्नुहोस्। र त्यो थाहा पाउनको लागि तपाईँले एसआइपी क्यालकुलेटरमा गएर कति वर्षसम्म कति महिना लगानी गर्नुपर्छ भनेर तपाईँले यही एनआइबिएल सहभागिता फन्डकै तपाईँले वेबसाइटमा वा गुगलमा गएर तपाईँले एनआइबिएल एसआइपी क्यालकुलेटर सर्च गर्नुभयो भने तपाईँले त्यहाँ क्यालकुलेटर पाउनुहुन्छ। तपाईँले त्यहाँनिर तपाईँको कति छ एक्सपेक्टेड रिटर्न, कति तपाईँले आशा गर्नुभएको छ, जस्तो 10% 12% कति होप गर्नुभएको छ त्यति राख्नुहोस्। र तपाईँ कति वर्षको हुनुहुन्छ र कति वर्षमा रिटायरमेन्ट लिन चाहनुहुन्छ त्यो तपाईँ राख्नुहोस्। र तपाईँ महिनामा कति गर्न चाहनुहुन्छ, जस्तै 1000 2000 कति इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ त्यो तपाईँले सेट गर्नुभयो भने तपाईँले त्यो टाइमभित्रमा तपाईँको महिना महिनाको इन्भेस्टमेन्ट कति पुग्छ भनेर तपाईँले त्यस क्यालकुलेटरबाट हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ आफ्नो एज कति छ त्यो हिसाबले तपाईँ इन्भेस्टमेन्ट गर्न राख्नुहोस् र एउटा रियलिस्टिक गोल सेट गर्नुहोस्। र अर्को एउटा गल्ती के पनि हुन्छ भने हामी म्युचुअल फन्डमा एसआइपी गर्छौँ र हाम्रो चाहिँ सोच चाहिँ सर्ट टर्म इन्भेस्टिङ हुन्छ। हो, एसआइपीमा इन्भेस्टमेन्ट भनेको कहिले पनि सर्ट टर्म इन्भेस्टिङ होइन। यसमा कमसेकम 10, 15 वा मिनिमम 10 वर्ष चाहिँ तपाईँले लगानी गर्नैपर्छ यदि तपाईँ म्युचुअल फन्डमा लगानी गर्न चाहनुहुन्छ भने, यानि वा एसआइपीमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ 10 वर्ष चाहिँ तपाईँले सेट गर्नैपर्छ। 10 वर्ष चाहिँ म लगानी गर्छु भनेर। त्योभन्दा कम 10 वर्षभन्दा कम लगानी गर्न चाहनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा लगानी नगर्नुहोस्। तपाईँ फिक्स्ड डिपोजिट, डिभेन्चर यस्तोमा तपाईँ लगानी गर्नुहोस्। म्युचुअल फन्डमा लगानी गर्न चाहिँ कमसेकम 10 वर्ष तपाईँले लगानी गर्नैपर्छ तपाईँले यसको रिजल्ट हेर्नको लागि, मतलब यसको तपाईँले मजाले चाहिँ यसको फाइदा उठाउनको लागि चाहिँ 10 वर्ष तपाईँले मिनिमम लगानी गर्नै पर्छ एसआइपीमा। र अर्को मिस्टेक के हुन्छ भने सेटिङ हाई एसआइपी एमाउन्ट, यानि कि महिना महिनामा लगानी गर्ने एमाउन्ट धेरै राख्ने, मतलब धेरै राख्यो भने धेरै पाइन्छ भनेर त्यो क्यालकुलेटरमा तपाईँले हेर्नुहुन्छ र तपाईँ महिना महिनामा 10,000 20,000 एसआइपी एमाउन्ट भनेर राखिदिनुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँले त्यो एसआइपी पेमेन्ट गर्न तपाईँलाई एकदमै गाह्रो हुन्छ महिना महिनामा। त्यसैले तपाईँले आफ्नो कति छ कमाइ कति छ, तपाईँले त्यहाँबाट चाहिँ कति पैसा चाहिँ तपाईँलाई इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई केही पनि होइन, त्यति पैसा चाहिँ केही पनि होइन। तपाईँ त्यो पैसा चाहिँ तपाईँले जुन पैसा तपाईँलाई चाहिँदैन, महिनामा यति पैसा चाहिँ मलाई चाहिँदैन भनेर तपाईँले त्यति सेट गर्नुहोस्। यदि 20,000 कमाउनुहुन्छ भने 1000 हाल्नुहोस्, त्यहाँभन्दा बढी नहाल्नुहोस्। त्यसैले त्यति सेट गर्नुहोस्। आफ्नो जति छ स्यालेरी त्यसको तपाईँ कति पर्सेन्ट हुन्छ, 10% 20%, त्यो हिसाबले तपाईँ चाहिँ एसआइपीमा लगाउनुहोस्। र अर्को मिस्टेक के पनि हुन्छ भने सेटिङ लो एसआइपी एमाउन्ट, धेरै राख्नु पनि नराम्रो, थोरै राख्नु पनि नराम्रो। जस्तै अब 500 मात्रै राख्नुभयो भने तपाईँको त्यो एमाउन्ट तपाईँले त्यो जुन हामी कम्पाउन्डिङको कुरो गर्छौँ त्यो 500 तपाईँले महिनाको प्रति महिनाको 500 500 इन्भेस्टमेन्टले तपाईँलाई त्यो कम्पाउन्डिङ गराउन एकदम गाह्रो हुन्छ। त्यसको लागि तपाईँले धेरै नै वर्ष लगानी गर्नुपर्ने हुन्छ। 40 वर्ष तपाईँले मिनिमम लगानी गर्नै पर्ने हुन्छ यदि 500 मात्र तपाईँ महिनामा लगानी गर्न चाहनुहुन्छ भने। त्यसैले एउटा रियलिस्टिक एउटा एमाउन्ट राख्नुहोस्, धेरै पनि नराख्नुहोस्, थोरै पनि नराख्नुहोस्। ठिक्क आफ्नो कति छ, आफ्नो स्यालेरीको 10% 20% कति हुन्छ तपाईँले सेट गर्नुहोस्। तपाईँले कुन पैसा चाहिँ तपाईँलाई मजाले जुटाउन सक्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँ ठ्याक्कै राख्नुहोस्। जस्तै यदि तपाईँ भनेको चाहनुहुन्छ, तपाईँले जतिसुकै कमाए पनि तपाईँले महिनाको 2000 एसआइपी एमाउन्टमा राख्नुभयो भने एकदम राम्रो हो। हाईमा है, मैले चाहिँ एकदम एभरेजमा भनेको, जति पनि कमाए पनि तपाईँले 2000 चाहिँ राख्नुभयो भने त्यो एकदम राम्रो हो। र लोमा चाहिँ कमसेकम 1000 चाहिँ राख्नुहोस्। त्योभन्दा कम राख्नुभयो भने तपाईँले धेरै वर्ष लगानी गर्नुपर्ने हुन्छ त्यसको रिजल्ट हेर्नको लागि। र यो अब अन्तिम मिस्टेक चाहिँ के छ भने क्यान्सलिङ the SIP, यानि कि एसआइपी बन्द गरिदिने। किन बन्द गरिदिने भन्दा बढेन भनेर। हामीले लगानी गर्ने सोच हाम्रो हुन्छ 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 20 वर्ष, 10 वर्ष त्यस्तो हुन्छ। र हामी चाहिँ अब एक वर्ष नपुग्दाखेरि अब हाम्रो के हुन्छ भने मार्केट कहिलेकाहीँ घटेको बेलामा म्युचुअल फन्डले राम्रो नगर्न सक्छ। त्यसैले अब हामीले हेर्छौँ एक वर्षसम्म हामी लगानी गर्छौँ र त्यो हाम्रो पैसा कति पनि बढेको हुँदैन म्युचुअल फन्डमा हेर्ने हो भने। तपाईँले अब यदि तपाईँले एक वर्ष भएको छ लगानी गर्यो त म्युचुअल फन्ड तपाईँले हेर्न सक्नुहुन्छ एक वर्षमा कति पनि बढेको हुँदैन यो। त्यसैले त्यो हेरेर ए कति पनि बढ्दो रहेछ भने तपाईँले एसआइपी क्यान्सल गर्नुहुन्छ भने त्यो तपाईँको ठुलो एउटा गल्ती हो एसआइपीमा। किनकि एसआइपीमा रिजल्ट देखिनको लागि धेरै टाइम लाग्छ र एकचोटि पैसा जुन बेला चाहिँ यो इफेक्ट देखिन थाल्छ त्यहाँदेखि चाहिँ एकदम पैसा भनेको डबल डबल यो जुन कम्पाउन्डिङ हुन्छ त्यहाँदेखि सुरु हुन्छ। सुरु सुरुमा कति पनि बढेको देखिँदैन र पछि पछि धेरै समय बित्दै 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 गएपछि चाहिँ यो कम्पाउन्डिङको इफेक्ट चाहिँ सर्लङ्गै देखिन्छ। त्यसैले मार्केट घट्दैछ, मेरो पैसा घट्दैछ भनेर चाहिँ छोटो समयमा नै तपाईँ एसआइपी क्यान्सल नगर्नुहोस्। कमसेकम 10 वर्ष चाहिँ तपाईँ त्यो वेट गर्नुहोस् र यदि 10 वर्षसम्म पनि कुनै इफेक्ट देखिएन भने चाहिँ अनि चाहिँ तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। त्यसैले कमसेकम 10 वर्ष चाहिँ तपाईँले कुनै पनि एसआइपीमा तपाईँ लगानी गर्नुहोस्, त्यसपछि मात्र क्यान्सल गर्ने वा के गर्ने वा त्यसले पर्फर्मेन्स राम्रो दिएन त्यसपछि चेन्ज गर्ने हो। त्यसैले सुरुमै चाहिँ पैसा बढेन भनेर चाहिँ क्यान्सल नगर्नु, यो चाहिँ एकदमै ठुलो गल्ती हुन्छ। हस् त साथीहरू, यति हुन् मिस्टेक एसआइपी यदि गर्दै चाहनुहुन्छ भने यी कुराहरू ध्यान दिनुहोला।